हाम्रो दैनिक सुरक्षाको व्यवस्था मिलाइरहेका हुन्थ्यौँ भने अहिले आएर हाम्रो यो विशेष उसमा चाहिँ हामीले सुरक्षा योजना अन्तर्गत हामीले 834 जना जनशक्ति हाम्रो खर्च हुन्छ, हामीले खर्च गर्छौँ। यसमा विभिन्न किसिमको हुन्छ, जिल्लाले चाहिँ कमान्ड गर्ने नै भइहाल्यो। त्यस्तै क्युआरटी पारा चाहिँ तत्काल चाहिँ प्रहरी परिचालन, कुनै पनि घटना भयो या सूचना आयो, कुनै कुरो चाहिँ कुराहरू हुँदैछ, कानुन बर्खिलाप कुनै कुराहरू हुँदैछ या चाहिँ समाजमा कुनै हिंसात्मक क्रियाकलाप हुँदैछ या कुनै आपराधिक गतिविधि हुँदैछ भने त्यस्ता कुराहरू आए, सूचना आयो भने तत्काल परिचालन हुनलाई, तत्काल रेस्पोन्स गर्नका लागि क्युआरटी परिचालन भन्छ, त्यो क्युआरटीको विशेष व्यवस्था गरिएको छ। त्यस्तै मोबाइल गस्ती, 4-5 वटा गाडीको, मोटरसाइकल, साइकल पनि हामीले अस्ति नगरपालिकाबाट प्राप्त गरेका छौँ। त्यो साइकल गस्ती पनि हामीले राखेको छौँ। जस्तै मोटरसाइकल गस्ती, पैदल गस्ती, अनि ठाउँ ठाउँमा विशेष क्षेत्रहरू पहिचान गरेर, जस्तै अहिले हामीहरू वर्षैभरि हाम्रो कन्टिन्यू छ राधाकृष्ण चोकमा, सँगसँगै ती मात्रै छ हाम्रो, तर त्यो बाहेक जस्तै आएर चाहिँ हाम्रो मथुरा चोकतिर हुन सक्छ, यो हाम्रो चाहिँ के भन्छ यो बाइपास रोड भयो, यता तुलसीपुर एरिया भयो, सन्तोषी टोल भयो, होइन, जहाँ जहाँ यता अहिले हामीहरू समग्रमा हेर्दा गुलरिया नगरपालिकाको मात्रै हकमा हेर्दा हामीले कुरा गर्दाखेरि राजमार्ग दक्षिण गुलरिया बजारको जिल्ला प्रहरी कार्यालय दक्षिणका एरियामा अधिकतम प्रहरी पहिचान भएको त्यो अवस्था छ। किन भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो सीमानाका छ, सीमानाका भएको हुनाले विभिन्न चौकीहरू त्यहाँ धेरै चौकीहरू पनि स्थापित छन्। त्यस्तै मधुबनमा पनि सीमैनाकापट्टि चाहिँ प्रहरीको अवस्था छ, के अरे राखिएको छ। मैना पोखरको एरिया हेर्दा पनि त्यही हो भने मासतिर गइसकेपछि ठ्याक्कै हाम्रो हाइवे र हाइवेको सुरक्षा, हाइवेमा सुरक्षा गर्नुपर्ने उद्देश्यले बाँसगढीदेखि लिएर भुरीगाउँसम्म प्रहरीका युनिटहरू छन्। त्यो बाहेक बिचमा ढोडेली र चाहिँ बानियाबार छ र त्यो एरिया ठुलो एरिया भयो भने त्यहाँ चाहिँ कम जनशक्ति भएको अवस्था छ। अब अहिलेको यो चाडपर्वको विशेष उसमा त चाडपर्व मनाउने भनेको त एउटामा बढी मनाउने अर्कोमा कम हुन्न, यो तमाम नेपालीले चाहिँ मनाउने चाड हुन यसलाई सबैलाई दृष्टिगत गरेर हामीले ती ठाउँहरूमा पनि पिकेटका लागि थप जनशक्ति राखेर पिकेटहरू राख्ने हामीले व्यवस्था मिलाएका छौँ। र सँगसँगै अब चाडपर्वको बेलामा विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुन्छन् र भिभिआइपी भिआइपीहरूको पनि मुभमेन्ट हुन सक्दछ, त्यसका लागि पनि हामीले चाहिँ छुट्टै सुरक्षाको व्यवस्था मिलाएका छौँ। र हाम्रो अहिले उसमा चाडपर्वमा अर्को ठुलो अहिले बिचमा 1-1.5 महिना हो चोरीको हामीले सुनेको छैनौँ। त्योभन्दा अगाडि यहाँहरूबाट पनि आएको छ, स्थानीय नागरिकबाट पनि आएको छ, चोरी भयो र भएको हामीले अनुभव पनि गरेको भएको पनि छ। त्यसलाई न्यूनीकरण गर्न हामीले विभिन्न कुराहरू परिचालन गरेका थियौँ। विभिन्न किसिमले चाहिँ त्यसलाई चाहिँ एउटा चोरी हुन नदिनका लागि हामीले विभिन्न प्रक्रियाहरू अपनाएका थियौँ। त्यो प्रक्रिया जारी छ। थप त्यसमा चाहिँ अझ गरेर सादा पोसाकलाई अझ बढाउने र चाहिँ रातिका बेलामा चाहिँ हिँड्ने, अनावश्यक हिँड्नेहरूको चाहिँ बारेमा सोधीखोजी गर्ने र सही मान्छे, दुरुस्त मान्छे, इमान्दार मान्छे, अत्यावश्यक परेर समस्यामा परेर हस्पिटल जानुपर्ने मान्छे बाहेक अन्य मान्छेहरूलाई चाहिँ अनुसन्धानको घेराभित्र राख्ने अनि जस्ता कुराहरूको चाहिँ हामीले अहिले व्यापकता बढाउने यो चाडपर्वको उसमा गरेका छौँ। र त्यसमा धार्मिक स्थलहरू जस्तै कोटही मन्दिर भयो, त्यस्तै के अरे यो दसैँमा चाहिँ बढीभन्दा बढी भगवतीका मन्दिरहरूमा चाहिँ धर्म श्रद्धालुहरूको चाहिँ भिड हुन्छ, ती मन्दिरहरूको सुरक्षाको व्यवस्था पनि हामीले गर्ने मिलाएका छौँ। र फ्रिक्वेन्टली राजमार्गमा चाहिँ अब धार्मिक, सांस्कृतिक, जातीय परम्परा अनुसार हामीले धर्म यो चाड मनाउँछौँ र हाम्रा विभिन्न जातिहरूले विभिन्न सांस्कृतिक उसले चाहिँ आफ्नै किसिमले चाहिँ मनाउने, यही दसैँलाई पनि विभिन्न आफ्नै किसिमले मनाउने भएको हुनाले त्यसमा हुन सक्ने अन्य क्रियाकलापहरू सवारी दुर्घटना हुन सक्दछ, ती कुराहरूलाई ध्यान राखेर मादक पदार्थको सेवन बढी हुन्छ, त्यसको चेक जाँचको व्यवस्था र राजमार्ग सुरक्षा व्यवस्थालाई चाहिँ कडाइका साथ चाहिँ त्यो न्यूनीकरण, दुर्घटना न्यूनीकरणलाई अधिकतम चाहिँ स्कटिङको व्यवस्था, अधिकतम गस्तीको व्यवस्था, मोबिलिटी बढाउने कुराहरू, पिकेट ड्युटीहरू हामीले मिलाएका छौँ। क्रस पेट्रोलिङको एउटा युनिटबाट अगाडि जाने, अर्को युनिटबाट चाहिँ आउने र यसरी चाहिँ त्यहाँ चाहिँ प्रहरीको चाहिँ उपस्थिति कमी नदेखियोस् र आम नागरिकले चाहिँ एउटा सुरक्षाको प्रत्याभूति फिल गरोस् भन्ने हिसाबले हामीले त्यसरी मिलाएका छौँ। भने ग्रामीण गस्ती पैदलमा भयो, ग्रामीण जस्तै हाम्रोमा अधिकतम धेरै ठाउँहरू ग्रामीण एरियाहरू पनि छ, सहरीकरणमा जाँदैछ, तथापि अझै पनि हामी ग्रामीण बस्तीहरू हाम्रो विद्यमान छन्, ती ठाउँहरूमा पनि हामीले चाहिँ गस्ती बढाउने।
र यस बेलामा अन्य अवाञ्छित क्रियाकलाप गर्ने, राज्यले प्रतिबन्धित गरेका व्यक्तिहरू संस्थाहरूबाट चाहिँ विभिन्न गैरकानुनी क्रियाकलापहरू गर्न सक्ने र हामी सीमाकैमा जोडिएको जिल्ला, अनि छिमेकी राष्ट्रसँग जोडिएको जिल्ला र त्यो पनि खुल्ला सीमा भएको कारणले गर्दा यसबाट हुन सक्ने विभिन्न आपराधिक क्रियाकलापहरू, मानव बेचबिखनका कुराहरू, ओसार पसारका कुराहरू, लागु औषधको कुराहरू अझ यो बेलामा बढ्न सक्ने एसएसबीको मिलेर संयुक्त रूपमा एउटा चाहिँ हामीले चाहिँ हेल्प डेस्क राखेका छौँ। त्यहाँ चाहिँ चाडपर्व मनाउन आउने चाहिँ हाम्रो नेपाली नागरिकहरूलाई चाहिँ सहजतापूर्वक चाहिँ आफ्नो देशमा इन्ट्री होस्, उता कुनै किसिमको गतिविधि भएको छ भने समन्वय गरेर त्यो सहजीकरण होस्, कसैले लुट्न नसकुन् र आइपरेको समस्या समाधान गर्न सकौँ भन्ने उद्देश्यले हेल्प डेस्क राखिएको छ। र यो अब क्रम बढ्दै पनि जान्छ र सँगसँगै यस क्षेत्रबाट अन्यत्र जाने, अन्यत्रबाट चाहिँ यस क्षेत्रमा आउने नागरिकहरूले यात्रा गर्ने यात्रीको रूपमा आउँदाखेरि त्यहाँ सहजताको लागि आवश्यक पर्ने सहयोगको लागि यहाँ चाहिँ बसमा या अन्य साधनहरूमा आउँदाखेरि कसैबाट लुटिन सक्ला, पाकेटमारी हुन सक्ला, त्यसका सहजताका लागि त्यसको न्यूनीकरणका लागि हेल्प डेस्कहरू ठाउँ ठाउँमा राख्ने, बस पार्कहरूमा राख्ने र विभिन्न राजमार्गमा राखेको चेक पोइन्टले त्यसलाई चाहिँ र क्रस मोबाइलले त्यसलाई न्यूनीकरण गर्ने। अनि त्यसपछि आएर विभिन्न ठाउँमा सिल एन्ड सर्चको रूपमा हामीले नयाँ कार्यक्रम राखेका छौँ, कर्डन गर्ने अनि सर्च गर्ने, त्यो चाहिँ।